संरचना मात्र बन्यो होला भने त भट्टी पसल सुद्धा रहेछ। ल भट्टी पसल देख्नु भएन, भट्टी पसल अघि अर्काको जग्गामा टरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार, देशमा कानुन छैन, मान्नु पर्दैन, हामीलाई मात्र हो।
हो।
काठमाडौँमा एकजना जग्गा किन्नु परेपछि तपाईँले जिन्दगीभर दुःख गर्नुपर्छ जीवनभर। उहाँहरू त देखिरहनु भएको छ त पुरा घेरेर आमामामामा। उहाँहरू कुनै अब सुँगुर पालन रहेछ, कुनै बस्ने ठाउँ, कुनै भट्टी पसल सुद्धा खोल्नु भएको छ, त्यो हामी नियमित रूपले भत्काउँदैछौँ। र अर्को कुरा, योभन्दा अगाडि पनि हामी यहाँ आएका थियौँ, हामीले भनेका थियौँ, उहाँहरूलाई नै भनेर उहाँहरूले सात आठवटा टहरा भत्काउनु भएको थियो। तर भन्दा भन्दै पनि उहाँहरू नमान्ने, जबरजस्ती गर्ने, हामीभन्दा माथि कोही पनि छैन, हामीले जे गरे पनि हुन्छ भन्ने कुरा लागिसकेपछि हामी पनि तपाईँको फिल्डमा उपस्थित भएका।
सुरक्षा चुनौती कतिको छ?
ठिक छ नि, सुरक्षा चुनौती हुँदै गर्छ। हेर्नुहोस्, एउटा कुरा के याद गर्नुहोस् भने यहाँ त अब हरेक कुरा छ, सुकुम्बासीसँग जोड्दा, अरूसँग जोड्दा, यहाँ त भोटका कुरा गर्छन्, यो त्यो कुरा गर्छन्, हरेक कुराहरू आउँछ नि त। तपाईँहरूको मिडियामा मैले देखिरहेको हुन्छु क्या।
होइन
हामी चाहिँ एउटा कुरा के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। यति ठुलो छाती लिएर मैदानमा उत्रेका छौँ हामी, भङ्गाराका मुटु लिएर आउने मानिस त होइनौँ।
होइन,
गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, कानुनी दायरामा लिएर आउँछौँ।
उहाँहरू
सुकुम्बासी बस्ती छिर्दाखेरि महानगरपालिका काम्यो भन्थ्यो कि आज कुन आँटले आउनुभयो?
काम हो कसले काम हो भन्नु?
जनताले कतिचोटि भन्यो सुकुम्बासी बस्ती पनि छिर्दैन महानगरपालिका भन्थ्यो।
जनताले होइन, जनताले होइन, पार्टीका भोले कार्यकर्ताले भने, जनताले भनेको छैन।
होइन, यहाँ त
जनता त हाम्रो सपोर्ट साथ छैन, वरिपरि बस्नु भएको छ त। कहाँ जनताले भन्यो?
ढुङ्गा प्रहार पनि भइसक्यो यहाँ।
जनताले त्यसो नभनिदिनुहोस् न यार।
ढुङ्गा मुढा भेला
ढुङ्गा।
ठिक छ त, के भयो त?
गरिराख्नु भएको छ, देख्दै हुनुहुन्छ।
अनि भागेका छौँ त हामी कि पछाडि फर्केर देख्नुभयो, अगाडि फेस गरेर बसिरहेको छौँ होइन?
होइन, विगतका दिनमा सुकुम्बासी बस्तीमा जाँदाखेरि टाउको फुटेका छन्, आक्रमण भएको छ।
ठिक छ, के भयो त? गलत गरेको कुरालाई हामी सही भन्न सक्दैनौँ।
तपाईँ जान्ने नहुनु है।
जानकारी केही छैन। मान्छेलाई चिठी काट्नुपर्छ, हप्ता दिनको हो कि 15 दिनको हो कि टाढाबाट आएको मुखमा यस्तो गर्ने कि तपाईँहरूलाई धर्म लाउँछ? बोलाएर छलफल गर्नुहोस्। आदेश आयो आउनुभयो, तर बोलाएर छलफल गर्नुपर्छ, चिठी काट्नुपर्छ। बुझ्नुभयो? त्यसै आवाज आउने अहिले
मैले भनेको छ
गर्नु खोज्नु भएको के तपाईँहरूले? तपाईँले नेपाली नागरिक हो कि होइन?
किन बिचमा हामी धेरै पटक आयौँ, आएर सम्झायौँ, हामीले आफै भौतिक रूपमा उपस्थित भएर पनि सम्झायौँ, उहाँहरू मान्नु भएन। र अहिले शान्ति सुरक्षाको हिसाबले हामीले दुईवटा जिल्लाको प्रमुख जिल्ला अधिकारी टाइमहरू म्यानेज गर्दा गर्दा हामीलाई टाइम लागेको 2-3 महिना भयो, त्यस्तो धेरै पनि भएको छैन।
यो बस्तीमा बसिराख्दाखेरि मेयर साहबले के भनेर पठाउनु भएको?
यो बस्तीको विषयमा हामीलाई बोल्ने कुनै पनि उ छैन, मेयर साहबको त्यस्तो कुरा भएको पनि छैन। राज्यले गर्ने कुरा हो, यो राज्यले गर्ला कुनै बेलामा। अहिले मात्र व्यक्तिगत जग्गामा धमाधम टहराहरू बन्न थाले, यी व्यक्तिगत जग्गाहरू पनि सबै हामीले 20 वर्षदेखि नेपाल सरकारले अधिग्रहण गरेर भौतिक पूर्वाधारहरू निर्माण गरेर जग्गा दिन्छु भनेको ठाउँमा यसरी भटाभट अनैतिक तरिकाले, कानुन विपरीत तरिकाले संरचनाहरू बन्न थालेपछि त्यसलाई हामीले भत्काउन आएको।
यो जग्गा चाहिँ कसको पर्छ सर?
यो जग्गा विभिन्न व्यक्तिहरूका पर्छन्,
ए, अरू व्यक्तिहरूको नाम, अरू व्यक्तिको नाममा छ यो जग्गा।
अरू व्यक्तिको नाममा छ, लालपुर्जा कोही व्यक्तिको नाममा छ।
भन्नाले यहाँ
हाम्रो ब्रह्मले दिँदैन, हाम्रो इथिक्सले दिँदैन, त्यही भएर हामी उपस्थित भइरहेको छौँ। दुई दुईवटा जेसिबी काठमाडौँ महानगरपालिकाको चलिरहेछ, देखिरहनु भएको छ। हामी भागेका छैनौँ, हामी यहीँ छौँ, भत्काइरहेछौँ, हेरिरहेका छौँ, बसिरहेका छौँ र गलत गर्ने मान्छेहरूलाई दण्डित गरिरहेका छौँ कानुनी अनुसार। भनेपछि हामी कहाँ पुगेका छौँ?
उहाँहरूले भनिराख्नु भएको छ हाम्रो जबरजस्ती गर्नुभयो, भित्र घरमा सामान छ, सुन छ, हरायो भने को जिम्मेवारी?
ए सामान सबै निकाल्नु भएको छ, हेर्नु नि त्यहाँ सामान सबै निकाल्नु भएको छ।
सुरक्षित छ।
काठमाडौँ महानगरपालिकाले सपोर्ट र साथ दिएरै दराजदेखि लिएर भाँडाकुँडादेखि लिएर अघि रक्सीका ड्रमहरू पनि तपाईँले देख्नुभयो होइन, त्यो सुद्धा पनि यहाँ बाहिर ल्याएर ती देखाइदिउँ रक्सीको ड्रम
हो हो, ए सुकुम्बासी बस्तीभित्र भट्टी।
अहिले देख्नु भएन, मैले बोलाएर देखाएको देख्नु भएन, होटेल देख्नु भएन, होटेल खोल्न पाइन्छ त?
हो
म तपाईँहरू भन्नुहोस् न त, तपाईँहरू यो देशको पहिला पत्रकार भन्दा त यो देशको पहिला एउटा जिम्मेदार नागरिक हो नि त।
हो हो
अर्काको जग्गामा सोध्नु सोध्नु भट्टी पसल खोल्न मिल्छ ल? तपाईँहरू पनि एन्सर दिनुहोस् त, ल, हो कि होइन? मैले प्रुफ सहित देखाएको, यहाँ हेर्नु न रक्सीको जारका जारमा रक्सी जे मलाई देखाउन पाइन्छ अनि त्यही छुट्छ।
हो। होइन, सुकुम्बासीभित्र भन्दा हुकुमबासी छिरे भन्छन् नि, के हो?
त्यो त अब बिस्तारै सबै कुरा आइरहेको छ त, कसका कतिवटा घर छन्, कसका के के छन् भन्ने कुरा त योभन्दा अगाडि पनि त मिडियामा आएको थियो, सुन्धाराको केसमा पनि आएको थियो।
हो
गोलढुङ्गामा यहाँ यहाँ ठुला ठुला घर पनि तपाईँहरू देख्नुभयो, उहाँहरू छतको माथि बसेर चुस्की लगाएको पनि तपाईँले फोटोहरू भाइरल भएको देख्नुभयो।
हो हो हो।
त्यसैले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्न खोज्छु भने, म चाहिँ गलत गरेको कुरालाई जीवनमा सही भन्न सक्दिनँ र सही गरेको कुरालाई कसैलाई गलत भन्न सक्दिनँ। यदि कसैले गलत गरेको छ भने त्यो कुरालाई गलतै भन्ने हो।
धेरैले भनिराख्नु भएको छ नयाँ होइन पुरानो पनि सबै भत्काउनु पर्यो यहाँ भएका टहरा भनिरहेको छ, पुरानोमा चाहिँ किन?
सबै कुराको समय आउँदैछ, सबै कुराको अब यो समयमा त सबैले राज्यले पनि सपोर्ट दिनु पर्यो, सरकारले पनि सपोर्ट दिनु पर्यो, जो बेरोजगार छ त्यसलाई रोजगार दिनु पर्यो, सबै कुरा अपनाउन त सरकारले पनि गरिदिनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त।
हो,
त्यसैले गर्दाखेरि अहिले नयाँ बनेका टहराहरू चाहिँ सबै भत्किँदैछ।
हस् हस्।
यति कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। अवैध संरचनाहरू भत्किँदैछन्।
मनोजका एकीकरणभित्र जग्गामा बनेका टहराहरू उहाँ
भनेको तपाईँहरूको जुन नियम थियो त्यो विपरीत यहाँ फेरि नयाँ तयार टहराहरू पनि
नयाँ नयाँ टहरा बन्यो, देखिहाल्नुहुन्छ। नयाँ नयाँ जस्ता देख्नु भएन, नयाँ नयाँ जस्ता देखिरहनु भएको छ त होइन। अनि यो मनोजका एकीकरणको जग्गा हो, पारी वारी, बुझ्नुभयो कि भएन? अब यसको संयोजक कि मैले सुनेसम्म कि यहाँकै 32 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ भन्ने सुनेको छु। अब उहाँ उपस्थित हुनुपर्ने, उहाँले पनि थाहा दिनुपर्ने, यहाँ नगर प्रहरीलाई झन् सपोर्ट साथ दिनुपर्ने, उहाँलाई पनि देखेन, वडा सदस्यहरू पनि देखेन, किन देखिनु भएन, देखेन, त्यो एउटा कुरा भयो। तर यो गलत भएका कारणले गर्दाखेरि चाहिँ हामीले यो गलत गलत हुन्छ, गलत हट्किन्छ भन्दाखेरि पनि नमानिसकेपछि उपस्थिति जनाएर आज नेपाल प्रहरी, नगर प्रहरी, स्वयं म आफू पनि आएको छु।
हामीलाई दलाल गरेर हामी खाने व्यक्ति होइन। मेन चाहिँ को? मेन मान्छे को? किन छिर्नु भएको? हामीले अन्याय गरेको छ, हामीले अन्याय गरेको छौँ भने भन्नुहोस् सर। तपाईँ मिडिया कुन मिडिया हो? 522 के 200 पार यहाँ आएर खिच्नु पर्यो भन्नुहोस्। एउटा छलफल आउनु पर्यो। तपाईँ नेपाल नागरिक होइन? बालबच्चा छ नि तपाईँहरूको सर, बालबच्चा छ नि, श्रीमती छ नि, भन्नुहोस्। मेन मान्छे को हो? कि तपाईँ हो? तपाईँ हो? किन छेक्नु भयो? किन छेक्नुहुन्छ? तपाईँले सबैले आदेश, सबैले तपाईँको यहाँ तपाईँहरूको मात्रै छ।
यो खाट निकाल्दैछ, खाट एउटा
दर्शकवृन्द, यो दर्शकवृन्द, भक्तपुरको जुन काठमाडौँ महानगरपालिका र भक्तपुरको सीमा क्षेत्र पर्ने यो ठाउँमा सुकुम्बासी बस्ती जडीबुटीको यो सुकुम्बासी बस्तीमा महानगरपालिकाले डोजर चलाइरहेको छ। विभिन्न निकाय, नेपाल प्रहरी, महानगर प्रहरी बलको टिम देखिरहेका छौँ। यो दृश्य जहाँ चाहिँ नयाँ संरचनाहरू बने त्यहाँ चाहिँ महानगरपालिकाले डोजर चलाइरहेको छ। यति बेला अलिकति आक्रोशित अवस्थामा
बस्तीमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। अन्तर्गत बाटाको जानकारी बिचमा यो सुकुम्बासी टहरामा यति बेला महानगरले डोजर चलाएको छ। ढुङ्गा हेलमेट, अब हेलमेटको काम आयो। ढुङ्गा प्रहार भड्काइरहेको छ। डोजर लागिराख्दाखेरि यतिखेर उताबाट ढुङ्गा प्रहार भएको थियो। भर्खर मात्रै उता हामी दराजको पछाडिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो नयाँ संरचना महानगरले डोजर लगाइरहेको छ। उतापट्टि बस्तीका जनताहरू रिसले आक्रोश पनि पोखिराख्नु भएको छ र एक वर्ष अगाडि मात्र काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम आएर उहाँहरूलाई सम्झाइ बुझाइ नयाँ संरचना नथप्नु होला भन्दाखेरि पनि अटेर गरेको भएर महानगरले डोजर चलाउन बाध्य भएको भन्दै यतिखेर नगर प्रहरीको टिमले एसएसपी राजु पाण्डे सरले पनि भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ अहिले पनि यहाँ हजारौँको भिडमा मानिसहरू आइराख्नु भएको छ। नगर प्रहरी टिमले यतिखेर यहाँ देख्न सक्नुहुन्छ सुरक्षा दिँदै सामान ओसार पसार पनि गरेर सार दिइराख्नु भएको छ। यो नयाँ संरचनाहरू आगामी दुईटा डोजर लगाएर भत्काइराख्नु भएको छ। ढुङ्गा हान्दैछ है, ढुङ्गा आउँदैछ है साथीहरू, ढुङ्गा आयो एक दुईवटा।
नै पर्छ। इन्द्रजी खोलाले गर्दाखेरि भक्तपुरतर्फ मध्यपुर नगरपालिकातर्फ सर्दो रहेछ यो। र यो जुन जग्गा वितरण या विवाद छ यसलाई मिलाउनको लागि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको नेतृत्वमा जुन शुक्रबार मेयर जो आए यो आइतबार मेयर बालेन्द्र शाहको नेतृत्वमा भइरहँदा चाहिँ यो काम हुन सकेको छ, गर्न सम्भव भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ।
ढुङ्गाले हान्छ नि दाइ।
एकछिन बस न।
देखाइरहेको छ। डोजर लागिराख्दाखेरि यतिखेर उताबाट ढुङ्गा प्रहार भएको थियो भर्खर मात्र एउटा र हामी दराजको पछाडिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो नयाँ संरचनामा डोजर लगाइरहेको छ। उतापट्टि बस्तीका जनताहरू रिसले आक्रोश पनि पोखिराख्नु भएको छ र एक वर्ष अगाडि मात्र काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम आएर उहाँहरूलाई सम्झाइ बुझाइ नयाँ संरचना नथप्नु होला भन्दाखेरि पनि अटेर गरेको भएर उहाँहरूले डोजर चलाउन बाध्य भएको भन्दै यतिखेर नगर प्रहरीको टिमले एसएसपी राजु पाण्डे सरले पनि भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ अहिले पनि यहाँ हजारौँको भिडमा मानिसहरू आइराख्नु भएको छ। नगर प्रहरी टिमले यतिखेर यहाँ देख्न सक्नुहुन्छ सुरक्षा दिँदै सामान ओसार पसार पनि गरेर सार दिइराख्नु भएको छ। यो नयाँ संरचनाहरू आगामी